भिडमा खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि बसन्तमा खोजौँ।
KVA Global Education and Migration, with over 6 years of glorious history and hundreds of visa grants. We are proud of our migration agents. For more details, visit www.kvaglobal.com, a trusted brand in education and migration.
नमस्ते and a very warm welcome. Lahuri television हेर्दै हुनुहुन्छ हजुर, म सबिना आइसकेकी छु सो टाइम विथ सबिना लिएर भने हजुर आज पनि डेफिनेटली आज पनि सिडनीमा हुने प्रोग्रामको इन्फर्मेसन सँगसँगै आज पनि स्पेसल आर्टिस्ट हाम्रो प्रोग्राममा हुनुहुन्छ। तपाईँलाई थाहा नै छ सो टाइम विथ सबिना विशेष गरी सिडनी बेस्ड आर्टिस्ट र सँगसँगै सिडनीमा हुने प्रोग्रामको प्रमोसनको लागि चाहिँ अगाडि बढेको प्रोग्राम हो भने अहिले चाहिँ सिडनीमा यो जुन स्याटरडे हुने प्रोग्रामको चाहिँ हल्ली चलिरहेको छ। हुन त तपाईँहरू सबैजनाले टिकट बुक गरिसक्नु भइसक्यो होला, गरिसक्नु भएको छैन भने पनि आजको प्रोग्राम हेरिसकेपछि चाहिँ definitely I believe you gonna book one for you as well as आफ्नो साथीभाइहरूको लागि पनि चाहिँ इन्सिस्ट गर्नुहुन्छ बुक गर्नको लागि, किनकि यो प्रोग्राम एकदमै डिफ्रेन्ट र युनिक प्रोग्राम रहेको छ। र डिफ्रेन्ट कुन रूपमा, युनिक किन भन्ने बारेमा चाहिँ कुराकानी गर्नको लागि अथवा इन्फर्मेसन दिनको लागि आज म सबिना आइसकेकी छु स्पेसल गेस्टको साथमा भने हजुर आजको प्रोग्राम भने हामी कुराकानी गर्नेछौँ। ब्याकग्राउन्डमा पनि तपाईँले देख्दै हुनुहुन्छ फेसनिस्टा सिडनी फेसनिस्टा 2019 चाहिँ रहेको छ। सिडनीमा फर्स्ट टाइम एभर चाहिँ हुँदैछ भने यो प्रोग्रामको विशेषताको बारेमा कुरा गर्नुपर्दा हुन त सिडनीमा धेरै नेपाली कल्चर अथवा भनौँ न नेपालिज कम्युनिटीमा चाहिँ नेपाली कल्चरलाई रिफ्लेक्ट गर्ने प्रोग्रामहरू हुने गर्दछ, बट then Nepali सँगसँगै इन्टरनेसनल अथवा भनौँ अस्ट्रेलियाकै कल्चरलाई चाहिँ मिक्स्ड गरेर एउटा वुमेन एम्पावरमेन्टको लागि चाहिँ यो प्रोग्राम रहेको छ भने नेपालबाट पनि विशेष अतिथिहरू एकदमै ट्यालेन्टेड गेस्टहरू चाहिँ हाम्रो कार्यक्रममा चाहिँ आउनु भएको छ। र यो प्रोग्राममा डेफिनेटली के छ कस्तो छ त प्रोग्राममा गएरै नै हामीले थाहा पाउनेछौँ। तर सर्टमा चाहिँ अथवा भनौँ न छोटोमा चाहिँ कुराकानी गर्नको लागि आज हाम्रो प्रोग्राममा हुनुहुन्छ। हुन त मैले उहाँको इन्ट्रोडक्सन दिइराख्नु पर्छ जस्तो लाग्दैन, जसले सबिनालाई चिन्दैन उहाँहरूले पनि चाहिँ मेरो अगाडि हुनुभएको गेस्ट जो हुनुहुन्छ उहाँलाई चाहिँ चिन्नुहुन्छ जस्तो लाग्छ। The voice Nepal आउनासाथ मलाई चाहिँ I'm gonna meet this person र एनी how म नेपाल गयो भने पनि नेपालमा गइसकेपछि म भेट्छु भन्ने चाहिँ एउटा त्यो डिटर्मिनेसन चाहिँ थियो र भित्र मनदेखि एउटा इच्छा भयो भने चाहिँ भगवान्ले कहाँ कहाँबाट जुराउँछ रे भन्ने कुरा चाहिँ आज साकार भयो जस्तो लाग्छ, राइट? सो मेरो अगाडि हुनुहुन्छ the voice नेपालको कोच सनुप पौडेल। सँगसँगै भनौँ न उहाँलाई अब नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ एकदमै स्टार नै हुनुहुन्छ। उहाँलाई हटाउने हो भने नेपाली साङ्गीतिक क्षेत्र चाहिँ अलिक अपुरै हुन्छ कि जस्तो मलाई लाग्छ। So welcome to our program सनुप दाई, welcome.
Thank you. Thank you so much. Thank you, Sabina. Thanks a lot.
So how have you been so far?
So far, so good. I mean, I'm good as always, as usual.
So excited for Sydney Fashionista?
And it's been, yeah. Fashionista is such a show, मेरो लागि चाहिँ. First of all, I must thank Mr. Santosh Adhikari and then my friend Vivek Khatiwada for having me be a part of this show, of course. And this is something that we are doing on a very different level, I believe. किन भन्दाखेरि जसरी हामीले वुमेन एम्पावरमेन्टको कुरा गर्छौँ अहिले आएर, सबैले जेन्युनली गरिरहेको हुन्छ जस्तो मलाई लाग्दैन, but then I saw cause, I saw reason why Santosh is doing this. अनि यसले के के कुरा एक्जिक्युट गर्छ भोलि भन्ने कुरा हो। भोलि tomorrow we have a show, so that way it's gonna be a big show with a lot of variety, of course. Ashra is there, one of the rock stars, emerging rock stars from Nepal. And then we have our corporate queen, Sheetal, and amazing performer, Angel.
Sital Thapa.
And along we have a very talented designer, Supi. And a huge and most dedicated teamwork from ASAP Entertainment. So yeah, मेरो चाहिँ भोलिको सोको लागि चाहिँ सुरुमै गर्छु प्रमोसन है, if you grant this.
Please. Please, yeah.
Yeah, मेरो सम्पूर्ण जति पनि हुनुहुन्छ सिडनीमा नेपाली दाजुभाइ दिदीबहिनी, आमा बुवा, सानो सानो बेबी बोय, बेबी गर्ल जति हुनुहुन्छ, please come and join us. We have a very special show for you tomorrow in the evening. Please
ओके, डेफिनेटली स्पेसल त अब सनुपजी सँगसँगै हाम्रो जति पनि ट्यालेन्टेड आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरू भइसकेपछि भोलिको प्रोग्राम स्पेसल नै छ। बट then last time यो सेकेन्ड भिजिट, राइट सनुप दा?
Yeah, this is my second visit.
हजुर, या So भोलि चाहिँ अब 2016मा हजुर आउनु भएको थियो, but then after 3 years, right?
Yeah, I was here around this time.
So कस्तो किसिमको पर्फर्मेन्स चाहिँ भोलि हाम्रो दर्शकले चाहिँ भनौँ न प्रोग्राममा देख्नुहुनेछ? स्पेसली हुन त अब टिभीमा प्रोग्राममा we been like watching you, होइन? बट then भोलि चाहिँ सिडनीको दर्शकको लागि चाहिँ के स्पेसल लिएर आउनु भएको छ नेपालबाट? Anything?
I think I have myself, and you all have made me so special that I don't need to be so more special than this.
Yeah, it's actually, yeah, Sanup Dai is
Right? So I'm fine with what I am. अनि भोलि म जे हुँ, जसरी मलाई स्वीकार्नु भएको छ सबैले, मेरो गीतलाई, मेरो सङ्गीतलाई जसरी सबैले स्वीकार्नु भएको छ, सायद म त्यही नै हुन्छु र त्यही रहन पनि चाहन्छु र त्यही कुराको लागि सपोर्ट पनि चाहन्छु, like always. So yeah, I have some of my songs which I'm sure everyone's going to enjoy.
Yeah, definitely. किनकि अब दर्शकवृन्द, हामीले टिभीमा अथवा भनौँ फेसबुकमा अर लाइक युट्युबमा सनुप दाईको सङ्ग्सहरू हेरेर सुनेर त इन्जोय गर्छौँ। त्यो भनेको लाइक इन्डाइरेक्ट, जस्तो हामीले अब स्क्रिनमा हेर्ने हो। भोलिको प्रोग्राममा मराना अडिटोरियममा डिरेक्टली उहाँलाई लाइभ हेर्न पाउँदाको मजा नै अर्को हुनेछ। द भोइसमा जसरी लाइभ हामीले चाहिँ भनौँ त्यहाँको आर्टिस्टले पर्फर्म गर्दाखेरि हेर्छौँ, त्यसरी नै भोलि सनुपजी सँगसँगै हामीसँग अरू पनि धेरै आर्टिस्टहरू हुनुहुन्छ, आश्रा कुँवर सँगसँगै शीतल थापा, एन्जल श्रेष्ठ र यहीँ सिडनी बेस्ड आर्टिस्टहरू पनि भनौँ न सबैजना मोडलहरूको पर्फर्मेन्स चाहिँ भोलि हुनेछ। वुमन एम्पावरमेन्टमा सधैँ नै सनुप दाई चाहिँ भनौँ न डिरेक्टली इन्डिरेक्टली इन्भल्भ हुनुहुन्छ भने भोलिको प्रोग्राममा चाहिँ स्पेसली म्युजिकको थ्रुबाट चाहिँ होइन, उहाँ चाहिँ प्रोग्राममा चाहिँ अब प्रोग्राममा सपोर्ट गर्नको लागि, पर्फर्म गर्नको लागि आउनु भएको छ। सो डेफिनेटली हामी सबैजना भोलि तपाईँको काम छ, जे भए पनि मिलाएर लिभ लिएर कसरी हुन्छ चाहिँ भोलि हामी सबैजना जानुपर्छ जस्तो लाग्छ।
Exactly.
अब म्युजिककै कुरा गरौँ दाइ, होइन? If in case सनुप दाई म्युजिकमा नहुनु भएको भए कुन फिल्डमा हुन्थ्यो होला? मेबी लाइक भनौँ न, अब हुन त म्युजिकमा अहिले
That's very impossible तर very impossible. यहाँ चाहिँ इम्पोसिबलको रियल मिनिङ आउँछ जस्तो लाग्छ मलाई चाहिँ यो क्वेसनमा चाहिँ, because there is a saying, "Nothing is impossible," होइन?
म्युजिक बाहेक
I am possible नै भन्छ नि स्पेलिङ पनि, बट यो केसमा चाहिँ impossible has a true meaning because impossible is impossible in this case.
Impossible is impossible.
किन भन्दा I don't know where would I be if I was not along with music in my life.
Music.
कहाँ हुन्थेँ भन्ने कुराको अब एन्सर नै दिन पर्ने भने I would have been somewhere within the nature, होइन, away from the crowd जस्तो लाग्छ every time.
Within the nature. सनुप पौडेलको दिनचर्या कसरी बित्छ भनौँ न, लाइक अब बिहान बेलुका लाइक एभ्री टाइम म्युजिकमै हुन्छ कि अर लाइक हुन्छ नि, जस्तै हाम्रै दर्शक पनि जतिले पनि आज हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि होला दाइको कसरी बित्छ होला त, अब लाइक म्युजिक बाहेक अर्को के त भन्दाखेरि पनि it's impossible भनिसक्नु भएको छ, होइन? But then whole like
That way, this is a good question finally. किन भन्दा सबैको लाइफ हुन्छ and they have their own modality within the lifestyles, right? अनि मेरो चाहिँ अब as usual, I wake up, I actually म छिटै उठ्ने मान्छे हो। बिहान 5, 5:30सम्म मेरो आँखा खोलेर I give my best to wake up as early as possible.
As early as possible.
अनि I just sit for a while, reflect everything for the day. अनि त्यसपछि यताउता गरेर I reach my work early, 7:30, 8सम्म पुग्छु, and then whole day I'm in the school because I teach in the school back home. अनि बच्चाहरूसँग मोस्ट अफ the time 3 बजेसम्म बच्चाहरूसँगै हुन्छु। I teach them songs, गीतहरू, गीत नै सिकाउँछु बच्चाहरूलाई। अनि त्यसपछि चाहिँ if I have some work स्टुडियोजमा प्रायः जस्तो, otherwise I catch up with my friends once in a while. अनि त्यसपछि otherwise again, if I have nothing, I go home, spend time with my family. अनि most of the time I take care of my plants because I'm a nature lover. Every time I love being with plants.
I know, like कति धेरैले के पनि भन्छन् भने सनुप पौडेल is very different र सनुप पौडेलको way of like working style पनि it's very different भन्छन्। यो सही हो दाइ? लाइक तपाईँको काम गर्ने if in case तपाईँलाई मन परेन भने you will just say like no or something?
No, I'll never say no. I can say no, but I'm very polite when I say no.
Okay.
तर म कसैलाई पनि सिधै डिनाइ गर्न सक्दिनँ because I believe everyone has sentiment to be taken care, होइन? अनि कस्तो हुन्छ भन्दाखेरि नो भन्ने एउटा प्याटर्न हुन्छ, प्याटर्नलाई बुझ्छु म। अनि मलाई मन नलागेको कुरा छ, मैले गर्न हुँदैन जस्तो लाग्छ भित्र मनबाट भने म राम्रोसँग एक्सप्लेन गर्न सक्छु कसैलाई। Maybe that's only difference I have. Otherwise I believe every one of us are within the synchronicity of the society. त्यो एउटा त्यसमा त छौँ नि त हामी। So no one is different जस्तो लाग्छ है मलाई चाहिँ। We all are like with few unique features.
त्यो युनिक फिचरमा चाहिँ के पर्छ सनुप दाइ?
Oh, now again, now there's a problem. There's a problem. I mean, it's like this. I think my working style is different because I carry this nature with me. I never push myself so hard. एकदम गर्नै पर्छ यो तैँले गरिहाल्नुपर्छ because you need to get this song in the media as soon as possible. You need to do it. भित्रको कलिङ नै छैन क्या, टु बी अनेस्ट। गरिहाल्नुपर्छ भन्ने मलाई इनफ्याक्ट मेरो फ्रेन्ड्सहरूले पुस गरिरहेको हुन्छ कि गरौँ न, यसलाई भ्याऊँ न, यो प्रोजेक्टलाई भ्याइदिउँ न, त्यो प्रोजेक्टलाई भ्याइदिउँ न भनेर फ्रेन्ड्सहरूको एउटा इन्सिस्ट हुन्छ। मलाई पर्सनली भित्रबाट चाहिँ you must do it, you must do it हुँदैन। I have some beautiful songs to take care, I will do it eventually, because मलाई मेरो प्रोजेक्ट्सले लिङ्गर गराएको एकदम मनपर्छ मलाई,
Oh wow. Okay, that's good.
because that way I am so focused. I have 5 beautiful songs to take care. So I'll take care as long.
So very focused with those five songs, right?
Yes, exactly.
Okay, अब अघि दाइले भन्नुभयो कि साथीहरूले मलाई पुस गर्छ लाइक अब कति कुराहरूमा, सो तपाईँको लागि भनौँ न म्युजिकमा अर लाइफमा एज अ रोल मोडल को हुनुहुन्छ, कसले इन्फ्लुएन्स गर्नु भएको हो म्युजिकमा चाहिँ भनौँ न, यो लाइक उहाँको गीत सुन्दा चाहिँ I really want to become as him or as her भन्ने किसिमको कोही छ?
Okay, that धेरै हुनुहुन्छ, तर एक पोइन्टमा when I had to begin, I was very much influenced by, I must admit, I was too much influenced by Bollywood music when I was a kid. So Bollywood music is one factor. अनि त्यसपछि I started following S.P. Balasubramaniam as an idol person to learn to sing.
Okay.
I always loved his texture अनि the way he used to sing. अझै पनि मलाई एकदम इन्फ्लुएन्स गरिरहेको हुन्छ उहाँको सिङ्गिङले। अझै पनि when I reflect back, when I listen to some of his old songs, अझै पनि I get so influenced. And then there's this place where I was born and brought up in India, Shillong. So this place itself is called hub of rock music, होइन? So that influential factor is always there. अनि त्यसपछि yes, of course, Radio Nepal, नेपालको म्युजिक अनि नेपालको 80s, 60, 70s, 80s, 90sतिरको म्युजिकले धेरै इन्फ्लुएन्स गरेको छ मलाई। सो इन्फ्लुएन्सियल फ्याक्टर्स धेरै नै छ मेरो लाइफमा, not one particular if I have to mention. So I keep my combined definitely.
यो सबै कम्बाइन्ड influence र मोटिभेसनको कारणले गर्दाखेरि सनुप पौडेल is सनुप पौडेल today, right?
Yeah, exactly, probably.
Okay, अब the voice नेपालको कुरा गरौँ होइन, अब त्यसमा चाहिँ डेफिनेटली the voice आउँदाखेरि यति धेरै फ्यान फलोवर्सदेखि लिएर द भोइसको लागि ओ यो प्रोग्राम चाहिँ one of the best program हो भन्ने किसिमको कमेन्टहरू पनि हामीले चाहिँ धेरै देख्न पाउँछौँ होइन। अनि एज अ कोचको कुरा गर्नुपर्दा the voice plus सँगसँगै तपाईँ अब लाइक सेन्ट मेरी स्कुलमा एज अ म्युजिक टिचर पनि हुनुहुन्छ, राइट?
True. हजुर,
सो कस्तो डिफ्रेन्स यता स्कुलमा र यताको कोचमा चाहिँ which one would you prefer most?
Preference त्यस्तो केही हुँदैन, किन भन्दा see, at the end of the day is what you're doing is more important, होइन? My role as a teacher in the school is different and my role as a coach in the show is totally different because I'm working for a cause, both side.
Different.
स्कुलमा मैले genuinely I have to work as a teacher. I have this role model of a teacher to carry and त्यसले भोलिको दिनमा मलाई I can be that influential factor for so many number of children I have in the school, right? But the Voice is a TV show, and you know what is a TV show. So that way, I also have a team that I make in the show, and then that right motivation always has to happen from my side as a coach and my advisor when I was working with them. अनि त्यहाँ पनि इक्वल नै हुन्छ, तर बच्चाहरूसँग गर्ने कुरा र एउटा अलरेडी गाउन सक्ने मान्छेसँग दिने कुराहरू फरक हुन्छ, like in terms of
तर गाह्रो in terms of like अलिकति बढी च्यालेन्जिङ अर लाइक धेरै हार्ड वर्कको कुरा गर्दा चाहिँ केमा चाहिँ?
मलाई त स्कुलमै हुन्छ च्यालेन्जिङ।
स्कुलमै हुन्छ।
स्कुलमा बच्चाहरूलाई सिकाउनु नै च्यालेन्ज हो। बच्चाहरूलाई सिकाउन सक्नु, you can ask my students, you can ask this, what do you think I am?
कतिको स्ट्रिक्ट हुनुहुन्छ तपाईँ in terms of त्यो जुन अब teacher?
You think?
I think you very like easy teacher.
Yeah, I think, yeah, you got it, you got it well. Yeah.
Okay, अनि एज अ कोच कतिको स्ट्रिक्ट हुनुपर्छ, लाइक हुन्छ नि कोच
मेरो टिमलाई नै सोध्यो भने हुन्छ त्यो कुरा। I think I was strict when
maybe?
it was needed and I was fine when it was not needed.
Mm-hmm. Not.
हुन्छ नि, त्यो स्पेस राख्न चाहिँ जानेको छु मैले मेरो टिमसँग, मेरो एउटा बिल्डअप बनाइसकेको एउटा टिमसँग म कुन बेला कसरी प्रस्तुत हुनुपर्छ, how should I coach them, and सोको लागि के चाहिँ इम्पोर्टेन्ट कुरा हुन्छ, and as a singer what do you and how do you inspire yourself, त्यो कुराहरू चाहिँ, मोटिभेसनल कुराहरू चाहिँ I think it comes with a package because I've been working with this for the past 20 years.
Mm-hmm. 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 Working as a, mm-hmm.
So those things eventually come up when I tell them, because I don't plan anything.
Mm-hmm.
It has to come naturally, exactly.
Mm-hmm. Naturally. Yeah, okay. अब the voice सँगसँगै स्कुलको कुराहरू भयो होइन, म्युजिकको पनि कुरा हामी गर्दैछौँ। जस्तै अहिलेको टेक्नोलोजी, अहिलेको यो जति पनि भनौँ न मल्टिमिडिया भनौँ होइन, यो चिजहरूले चाहिँ म्युजिकलाई अलिकति इजी पनि बनाएको छ। लाइक Back then अब 20-30 इयर्स अगाडिको कुरा गर्ने जुन 60s 70sको कुरा भयो, त्यो टाइममा त्यति इजी एक्सेस थिएन र सिक्न खोजेको प्यासन भएकोहरूलाई पनि म्युजिक चाहिँ त्यस्तो इजी थिएन, राइट?
True. 70s and 80s.
बट अहिलेको जेनेरेसनको कुरा गर्ने हो भने if you have that passion, you can learn that from YouTube or whichever media you can, even overnight पनि पपुलर हुन सक्ने किसिमको सिचुएसन छ अहिले चाहिँ होइन। So how do you feel? किनकि त्यो टाइममा एउटा लेभलमा अथवा मान्छेको अगाडि नोन हुनको लागि कति मेहनत गर्नु पर्थ्यो, कति वेट गर्नु पर्थ्यो। अहिले चाहिँ 2-3 महिना अथवा ओभर 6-7 मन्थ टाइममा नै मान्छे एकदमै रिनाउन्ड हुन्छ नि होइन। So how do you take it, त्यो जुन कुरा जुन पहिलाको र अहिलेकोमा छ नि, कहिलेकाहीँ फिल हुन्छ म अलिक चाँडै नै जन्मेछु जस्तो?
Okay. I think no, हुँदैन। I'm fine with the timeline that I have been aligned with.
okay.
मेरो टेक यो कुरामा चाहिँ कस्तो छ भन्दा, because म केयुमा म्युजिक पढ्दाखेरि फर्स्ट सेमेस्टरमा अर्ली क्लासेस, वान अर टू क्लासेसमै भएको कुरा हो यो, that music changes over time and space भनेको छ क्या। लङ टाइम ब्याक स्कलर्सहरूले नै भनेको कुरा हो यो।
हजुर।
Music changes over time and space, and this is something which cannot be stopped. So yeah, apparently that has happened earlier. So technology has taken over so many things. With technology, access, availability takes place, and that's the simplest thing that's happening. I don't want to talk further on this because यो टेक्नोलोजीको एडभान्समेन्टसँगै धेरै कुराहरूको एडभान्समेन्ट भएको हो नि त। त्यसलाई पहिला एक्सेप्ट गर्न सक्नु पऱ्यो, अनि त्यसपछि मात्रै क्रिटिकल हुन सक्नु पऱ्यो। So yeah, I agree upon what you said. 70s, 80s, 90sको म्युजिसियन्सहरू धेरै नै स्किल्ड हुन्थ्यो, धेरै नै स्किलफुल, टु बी अनेस्ट। अहिलेको म्युजिसियन्सहरू त्यति स्किलफुल चाहिँ होइन। They are more technical, more technical than skillful. पहिला चाहिँ के हुन्थ्यो, बजाएरै सुनाउनु पर्थ्यो, बजाएरै, you have to sing it to make ensure that you are delivering it right. Now you have auto tunes, now you can quantize.
Yeah.
So many things are there, so simple. But then I don't say this is bad. This is just an improvement, technological improvement. So take the benefit of it.
So you take it as
And yes, blessings चाहिँ म यसलाई कसरी मान्छु या मान्दिनँ भन्ने कुरा मात्र हो। म त्यो पिरियडको म्युजिसियन्सलाई इक्वली रेस्पेक्ट गर्छु जसरी म अहिलेको म्युजिसियन्सलाई पनि गर्न सक्छु कि अहिले पनि स्किल्स चाहिन्छ, technological skill, right?
Exactly. That's true.
You should be able to use the loops, loop machines, and you have to play, put the loops again, play.
Uh-huh.
त्यो पनि त एउटा स्किल हो नि त।
Skill.
So that way it has been changed and it's okay.
I agree. I agree. र जस्ट मलाई चाहिँ एउटा भनौँ न मनमा लागेको कुरा आज सनुप दाईलाई सोधि नै हालेँ होइन। अब म्युजिकको कुरा हामीले गऱ्यौँ, अब भोलिको प्रोग्रामकै कुरा गरौँ। स्पेसली आजको प्रोग्राममा चाहिँ हामी भोलिको कुरा जुन यो एएसएपी सन्तोष अधिकारीजीले चाहिँ एक महिना 2 महिना धेरै अगाडिदेखि नै आजको भनौँ भोलिको यो प्रोग्रामको लागि चाहिँ एकदमै मेहनत गर्दै हुनुहुन्छ।
Sure, please.
र भोलिको प्रोग्रामको कुरा मैले अघि नै पनि भनिसकेकी छु, एकदमै युनिक प्रोग्रामको रूपमा चाहिँ रहनेछ। जो कोही पनि आउनुहुन्न उहाँले चाहिँ एकदमै ठुलो कुरा चाहिँ मिस गर्नुहुनेछ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु, किनभने अघिदेखि नै म यहाँ बसेर धेरै कुराहरू चाहिँ मैले विटनेस गरिसकेँ, हेरिसकेँ भोलिको प्रोग्राम कस्तो किसिमले युनिक हुनेछ भनेर। र सनुपजीले पनि भनिसक्नु भएको छ र नेपालबाट उहाँहरू आउनु भएको छ र सँगसँगै सिडनी बेस्ड आर्टिस्टहरू पनि, मोडलहरू पनि र नन नेपाली मोडल भनौँ होइन, अब अस्ट्रेलियन भन्दा पनि अस्ट्रेलियामा विभिन्न अरू डाइनामिक मोडलहरूको चाहिँ यो एउटा कम्बिनेसन चाहिँ छ र त्यसमा चाहिँ वुमेन इम्पावरमेन्टलाई चाहिँ इन्डिकेट गरेर यो जुन सिडनी फेसनिस्टा 2019 हुँदैछ, यहाँहरू सबैजनालाई चाहिँ भोलिको प्रोग्राममा जाउँ म भन्न चाहन्छु। र लगभग कुरा त धेरै गर्नु मन छ, बट I know अब सनुप दा एकदमै टायर्ड भइसक्नु भएको छ, it's already too late. उहाँलाई चाहिँ हामीले होल्ड गर्दा गर्दा होइन दा हामी आज टेलिभिजनबाट थोरै कुरा जाओस् न प्रोग्रामको भन्ने कुरा चाहिँ गर्दै थियौँ, बट then म धेरै टाइम लिँदिनँ दाइको है।
It's okay.
So म्युजिकमा लाग्न चाहनेहरूलाई के भन्न चाहनुहुन्छ? जस्तै तपाईँको पनि धेरै फ्यान फलोवर्सहरू छन्, राइट? बट then म्युजिकमा, नेपाली म्युजिकमा म के गर्छु भनेर अगाडि बढ्नेहरू पनि छन्, उहाँहरूलाई चाहिँ के गर्यो भने चाहिँ म्युजिकमा एकदम राम्ररी अगाडि बढ्न सकिन्छ भन्नुहुन्छ?
See, the first thing is passion अनि patience and practice.
So 3 P's.
Yeah, you got it right.
That's good.
तिनवटा कुरा चाहिन्छ। अनि the main thing apart from three P's is how you observe things as a musician. What are your aspirations? How do you want to work is more important. अनि अहिले मैले नै भन्नुपर्ने भने चाहिँ म सबै म्युजिसियन्सलाई, एसपायरिङ यङ म्युजिसियन्सहरूलाई चाहिँ एउटै आग्रह गर्न चाहन्छु, म्युजिकमा ब्युटी हुनैपर्छ, स्किल हुनैपर्छ, and technical advancement is fine, which has come as a blessings होइन for you all. Take that advantage, but be that real musician who see you've seen the musicians from ages, right? अहिलेको जेनेरेसनले होइन, तिनीहरू अहिलेको म्युजिसियन्सहरूले इक्जाम्पल लिने भनेको लेजेन्ड्री म्युजिसियन्सहरूबाटै हो कि, because these are people who have laid the foundation and they are working on that part.
True.
So it is a legacy, of course, and लेगेसीलाई क्यारी गर्न सक्ने मान्छे मात्र आफ्नो चाहेको फिल्डमा उसले भोलिको दिनमा राम्रो काम गर्न सक्छ। So yeah, with three P's, observation is very important, I think.
True. Thank you, thank you so much Sanup दाई। तपाईँ Busy हुँदा हुँदै पनि, टायर्ड हुँदा हुँदै पनि आज हामीलाई टाइम, बिजी त म भन्छु नेपालबाट आउनुभएको आर्टिस्टहरू त्यति फ्री अथवा अलरेडी नेपालबाट टाइम स्केड्युल सबै प्याक भइसकेको हुन्छ, यहाँ जानुपर्छ, यहाँ जानुपर्छ, यहाँ जानुपर्छ, बट then त्यति हुँदा हुँदै पनि हामीलाई टाइम दिनुभयो।
Thank you, Sabina. Busy होइन, बिजी होइन,
जाँदा जाँदै हाम्रो दर्शक जतिले पनि हेर्दै हुनुहुन्छ उहाँलाई केही भन्न चाहनुहुन्छ दाइ भोलिको प्रोग्रामको प्लस होइन?
एक्ज्याक्टली त्यही नै भन्नु लागेको थियो। भोलि चाहिँ आउनै पर्छ सबैजना, मेरो request, because this is something that we are doing in a very different way, in a very very special way for you all. And यो सो तपाईँहरूका लागि भनेर 3-4 महिना अगाडिदेखि हामी मिहिनेत नै गरिरहेको छौँ। I am also included, please understand, I am also working for this show. So आउनुहोस्, सपोर्ट गर्नुहोस्। It's something that you will understand only when you are there, like सबिनाले भने एक्ज्याक्टली त्यही हो कुरा।
True. Thank you.
Thank you, thanks a lot.
Thank you so much, Sanup Dai. Thank you for your presence and time as well. So, दर्शकवृन्द, सो टाइम विथ सबिना हेर्दै हुनुहुन्छ। सो टाइम विथ सबिनाको यो आजको एपिसोडको लगभग लास्ट अथवा अन्तिमतिर आइसकेका छौँ। यति भन्दैमा म जानेवाला चाहिँ छुइनँ, किनकि भोलिको प्रोग्रामको बारेमा इन्फर्मेसन त बाँकी छ र सक्नुभन्दा अगाडि चाहिँ एउटा छोटो गीत चाहिँ म, please, I'm big fan, you have to do this for me सनुप दाई, ल तर म यता कन्क्लुड नै गर्छु, then after I will come to you. Okay, so भोलिको प्रोग्राम डेफिनेटली ASAP SAP इन्टरटेनमेन्टको programme रहेको छ भने सन्तोष अधिकारी र एज अ होल टिम नै सबैजनाले एकदमै मेहनत गर्नुभएको छ एउटा युनिक प्रोग्राम तपाईँहरूमाझ पेस गर्नको लागि। र नेपालबाट पनि एकदमै ट्यालेन्टेड आर्टिस्टहरू द भोइसको कोच सनुप दाई हिमसेल्फ चाहिँ प्रोग्राममा हुनुहुन्छ। सो the भोइसको बिग फ्यान फलोवर्सहरू सिडनी अस्ट्रेलियामा पनि छन्, I know, किनकि त्यो टाइममा यति धेरै चाहिँ भनौँ न सिडनीबाट चाहिँ भनौँ यो कमेन्ट्सदेखि लिएर यो सबै चिज फलोवर्सहरू चाहिँ एकदमै धेरै बढेको थियो र त्यो चिज चाहिँ पुरा प्रुफ चाहिँ भोलि तपाईँहरूको प्रेजेन्स प्रोग्राममा भयो भने मात्र हुनेछ, रियल भनौँ न एउटा लाइभ प्रोग्राम हेर्दा मात्रै। र सो तपाईँहरू सबैजना आउनुहोला भोलिको प्रोग्राममा। अस्ट्रा कुवर उहाँले पनि एकदमै रमाइलो गीतहरू चाहिँ गाउँदै हुनुहुन्छ। शीतल थापा कर्पोरेट क्विन 2018 पनि उहाँको चाहिँ भनौँ न प्रोग्राम पनि रहेको छ र पर्फर्मर एन्जल श्रेष्ठ एकदमै ब्युटिफुल लेडिजहरू चाहिँ हुनुहुन्छ। वुमेन इम्पावरमेन्टको कुरा गर्दैछौँ र डिजाइनर, फेसन डिजाइनर सुफी रसैलीको डिजाइन्सहरू पनि हामीले चाहिँ भोलि स्टेजमा देख्न पाउनेछौँ भने एमसीको लागि चाहिँ एकदमै ट्यालेन्टेड भनौँ न भिजे एन्ड एमसी विवेक खतिवडा हुनुहुन्छ। उहाँहरूको सम्मिश्रण अथवा उहाँहरूको एउटा कम्बाइन्ड पर्फर्मेन्समा चाहिँ यहाँ सिडनी बेस्ड आर्टिस्ट र मोडलहरूको पर्फर्मेन्स पनि रहनेछ। म त जाँदैछु, आश गर्छु अथवा विश्वास गर्छु तपाईँहरू सबैजना पनि आउँदै हुनुहुन्छ भनेर। भोलिको प्रोग्राम कस्तो हुनेछ एउटा सानो जस्ट एउटा भनौँ न हिन्टमा चाहिँ आज दाईको एउटा सुमधुर आवाजबाट जाने सङले चाहिँ तपाईँहरूलाई दिनेछ। फुल फ्लेजको प्रोग्राम चाहिँ भोलि हुनेछ, सो don't miss out. प्रोग्रामको टिकट लिनु भएको छैन भने टिकट लिनु होला, लिनु भएको छैन भने डोरमा पनि चाहिँ भोलि मराना अडिटोरियममा चाहिँ टिकट अभाइलेबल छ। सो प्लिज बी there भन्न चाहन्छु। So over to you Sanu दाई।
What must I do? Sing a song.
Sing, yeah, just.
Sure. That's what I do actually. Thank you. भिडमा खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि बसन्तमा खोजौँ। बाँकी भोलि है, please.
Wow, thank you so much, thank you. So यति भन्दै यो गीतसँगै हामी बिदा माग्न चाहन्छौँ। अर्को साता फेरि पनि यस्तै किसिमका इन्फर्मेसनहरू लिएर सो टाइम विथ सबिनाको साथमा म सबिना उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।
KVA Global Education and Migration, with over 6 years of glorious history and hundreds of visa grants. We are proud of our migration agents. For more details, visit www.kvaglobal.com, a trusted brand in education and migration.